साथीहरू, अहिले चाहिँ दिउँसोको 11:30 भएको रहेछ है। म चाहिँ अब चाहिँ पहिला भात खान्छु। मैले यहाँ भात तताएको छु है। यहाँ चाहिँ 3 किलो मासु आइसिदिएको छ है, कुखुराको मासुको अचार बनाउनुको लागि है। यो मासु चाहिँ अझै काट्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई, अझै पनि ठुलो छ है, अझै सानो बनाउनु पर्छ कि जस्तो लागेको छ, हेर्छु पहिला है।
साथीहरू, मेरो चाहिँ पछाडि ब्याकग्राउन्डमा चाहिँ पुरा फिल्मको धुन आइराखेको रहेछ कि है, त्यही भएर फेरि भिडियो एडिट गरेको छु है। मासु चाहिँ धोई पखाली गरेर चाहिँ साथीहरू मैले यो किटको कराईमा चाहिँ एकैचोटि नै घ्वास्स हालिदिएँ कि। सधैँ त मैले 3-4 लट गरेर बनाउँथेँ, आज चाहिँ अति गर्मी छ कि साथीहरू, पोखरामा अति गर्मी छ है। त्यही भएर मासु एकैचोटि हालेर बरु बिस्तारै भुट्छु भनेर चाहिँ एकैचोटि हालेको साथीहरू है। पानी सुकेर पनि अहिले चाहिँ हेर्नु तेल मजाले उम्लेको छ। र अब यसमा चाहिँ म मेरो घरेलु मसलाहरू राख्छु साथीहरू है। मैले चाहिँ एकदम धेरै स्पाइसी अमिलो कहिल्यै बनाउँदिनँ मेरो तरकारीहरू साथीहरू है। मेरो घरमा जे जे मसला उपलब्ध छ त्यही मसला चाहिँ मैले राखेर चाहिँ मासुको अचार बनाउँछु है। त्यो त्यसरी बनाएर खाँदाखेरि पनि दोकानको मासुको अचारसित चाहिँ टक्कर गर्नु मिल्ने अचार बनेको हुन्छ है। मैले के के राख्छु भन्दा साथीहरू, ब्ल्याक पेपर, अदुवा लसुनको धुलो, अनि जिरा धनियाँको धुलो र स्वादअनुसार नुन, अनि रातो खुर्सानी, बेसार मात्र, यति हो मैले राख्ने है। र यो चाहिँ साथीहरू मेरो पहिलाको अचारको अलिकति त्यो मसला थियो, त्यो पनि यसमै राखिदिनु पऱ्यो, किन फ्याँक्ने भनेर के होइन। र यो मासुको पनि अलिकति बोसो थियो साथीहरू है, त्यही भएर चाहिँ यसरी हेर्नु न मजाले उम्लेको छ। अनि यो किटको कराई फेरि एकदमै रन्किराखेको हुन्छ नि त, तात्तिराखेको हुन्छ, अनि त्यही भएर चाहिँ अनि मजाले उम्लेको छ है। अनि अब यो सबै मसलाहरू राखेपछि चाहिँ साथीहरू म चाहिँ लगभग 5 देखिबाट 6 मिनट मात्र पकाउँछु, किनभने मसला पाक्नुपर्छ नि त। फेरि अदुवा लसुन जिरा धनियाँ पाकेन भने चाहिँ ठस्स गनाउँछ साथीहरू है, एकदम नमिठो गनाउँछ। कोहीलाई त त्यो बास्ना मन पर्न नि सक्छ, तर हामीलाई चाहिँ मन पर्दैन त्यस्तो है साथीहरू, त्यो ठस्स गनाएको है। त्यही भएर चाहिँ त्यो मजाले पाक्यो भने चाहिँ साथीहरू फेरि बास्ना मिठो आउँछ कि त्यसको। अनि ल अबदेखि चाहिँ म चाहिँ मसलाहरू सबै राखेँ। अब एकछिन यसलाई चलाउँछु साथीहरू है। अब यो चलाउने बेलामा मसला हाल्ने बेलामा फेरि यस्तो तेल उम्लेर साथीहरू हेर्नु, यस्तो समस्या भएर तेल भक्लक भक्लक उम्लेर सबै बाहिर निस्केर, त्यही माथि एउटा हातमा क्यामेरा एउटा हातमा पनियो, अनि के होला र गतिलो होइन। एक साइडमा मात्र चलेको चलेको गर्दाखेरि एक साइडमा तरकारी थुप्रेर अनि अलिकति अप्ठ्यारो भयो मलाई। ल अनि अब यहाँ चाहिँ मैले चाहिँ भनिहालेँ मेरो भोइस रेकर्ड गरेको छु है, फेरि कपिराइट आउँछ भन्ने डरले। ल हेर्नु साथीहरू कसरी उम्लेको छ, मसला हालेको त झन् सबै भक्लाक भ्याक्लाक उम्लेर त्यो एकैचोटि बनाइदियो के अरे आज मैले, त्यो गर्मीबाट बच्नको लागि, त्यही भएर तेल सबै उम्लियो कि। ल साथीहरू, आजको मेरो यो मासुको अचारको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। र तपाईँहरूले नि थोरै मसला राखेर चाहिँ यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ है। कसै कसैले चाहिँ यो भिनेगर सोया ससहरू राखेर नै बनाएको मैले देखेको छु युट्युबमा है। अब त्यसको स्वाद कस्तो हुन्छ अब त्यो त मलाई पनि थाहा भएन है। मैले चाहिँ घरमा यसरी बनाउँछु है, पक्का पनि त्यसको स्वाद पनि आफ्नो एउटा छुट्टै प्रकारको स्वाद होला होइन, भिनेगर र अजिनामोटो राखेपछि। ल अबदेखि चाहिँ साथीहरू आगो मारेपछि यो तेल पनि उम्लिन हरायो। अब यो सेलाएपछि चाहिँ साथीहरू म चाहिँ मासुलाई चाहिँ डब्बामा राख्नेछु ल। र तपाईँहरूले नि कसरी बनाउनुहुन्छ प्लिज सेयर गर्नु न है मसित। मन पऱ्यो भने चाहिँ दिदीको भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला है। अनि दिदीलाई सपोर्ट गर्नको लागि दिदीको च्यानललाई चाहिँ सब्सक्राइब लेखेको ठाउँमा छोइदिनु होला र त्यसपछि साइडमा भएको घन्टी पनि छोएर दिदीलाई सपोर्ट गरिदिनु होला है। नयाँ नयाँ दिदीले भिडियोहरू राख्ने बित्तिकै तपाईँहरूको मोबाइल टिभीमा दिदी चट्ट आउनेछु है। ल साथीहरू,
अब अगाडि हेर्दै जानु होला। योभन्दा अगाडि पनि अझै इन्ट्रेस्टिङ खानाको रेसिपीहरू छ है। तपाईँहरूलाई दिदीको चाहिँ खानाको रेसिपीहरू मनपर्छ कि खाएको मनपर्छ कि दिदीको दिनभरि के काम गरेको दैनिकी हेर्न मनपर्छ, त्यो पनि भन्न नबिर्सिनु होला है साथीहरू। ल अहिले एकछिनको लागि चाहिँ भोइस रेकर्ड चाहिँ अब अफ गर्नु पर्यो है साथीहरू। नमस्कार सम्पूर्ण साथीहरूमा। आज शनिबार चाहिँ हामी चाहिँ यसो सराङकोटतिर जानु पर्यो भनेर 5 बजीतिर निस्केको साथीहरू। घरबाट निस्किने बेलामा एउटा दुईटा थोपा पानीले हिर्काएको थियो। उता मालेपाटनतिर आइपुग्दा अलि बाक्लो बाक्लोले हिर्कायो। यो सराङकोटको डाँडा चढेको त झन् हेर्नु यत्रो मुसलधारो पानी पर्यो हेर्नु। सराङकोट त पुगेको छैन साथीहरू हामीहरू। के अरे यो जामुन बोट एग्रो रिसोर्ट भन्ने ठाउँमा हामीहरू ओत लागे है। पोखरातिर हेर्नु यस्तो भइराखेको छ। हाम्रो घरतिर मणिपालको एरियाबाट गाउँको डाँडाबाट हाम्रो घरतिर चाहिँ दह्रो पानी परिरहेको अवस्था होइन। हो, रेडियो नेपालको बत्ती पनि झिप्ली झिप्ली बल्यो। ऊ त्यो बादलभित्र हेर्नु न कता आगो बले जस्तो। अनि हेरी यहाँनिर चाहिँ यत्रो पोखरी पनि रहेछ साथीहरू। यो मालेपाटन एरिया, यो मालेपाटन एरिया पनि एकदमै ठुलो ठुलो रहेछ हो साथीहरू। बिच बिचमा जङ्गल पनि रहेछ। फेरि यहाँनिर चाहिँ पोखरी ठुलै रहेछ। ल हेर्नु साथीहरू, पानी दर्केको सुन्नुभयो नि।
कस्तो हँसायो भए इस्तुपा रे भए। इस्तुपा भुइँमा छ
यस्तो कता ल्याएको
होइन, त्यो इस्तुपा
ल
त्यत्तिकै इस्तुपा रे भए नि। इस्तुपा हुनुभयो त अघि हामी यहाँ बस्ने बेला त्यहाँ सेतो रङको देख्नु थिएन, थिएन इस्तुपा।
देखिरहेको थियो त त्यही।
ए मान्छेलाई पागल नबनाउनु त्यो इस्तुपा भनेर। ए आमा। ल साथीहरू, पानीले ठोक्नु ठोक्यो है। हामीहरू चाहिँ यहीँ छौँ। अहिले चाहिँ रातिको 7:30 भयो, 6 बजे आएको हामी। ए यहाँ चाहिँ हामी 5:30 बजे आएको साथीहरू, 1.5 घन्टा भयो है, 1.5 घन्टा यहाँ आएको। अघि केही देखिएको थिएन साथीहरू, भर्खर बत्ती आयो। पानी पऱ्यो भने त्यस्तो डेन्जर पर्दा। ऊ त्यो जिब्लिक जिब्लिक त्यो झलल्ल बत्ती बोलेको भाटभटेनी होला ऊ त्यो निलो रङको।
होइन, त्यो हाउसमा
हँ
जस्तो के।
मन्द्र पुलको। ल साथीहरू, अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दा 4 बजेर 11 मिनट गएछ है। म चाहिँ खाना पकाउने तयारी गर्दैछु साथीहरू। मैले चाहिँ यो भिडियोमा चाहिँ साथीहरू भेज र नन भेज पकाएको मात्र राख्ने छु है, किनभने अस्ति चाहिँ मैले चिकनको अचार बनाएको थिएँ है, र त्यो अचार बनाएको भिडियो पनि म तपाईँहरूसित सेयर गर्नेछु। र आज चाहिँ फेरि भेज बनाउँछु है साथीहरू। म भेजमा छ बारीको चिप्ले भेन्टा है, आज चिप्ले भेन्टा फ्राई गर्छु म है। अनि त्यसपछि टोफु बनाउँछु है। अनि टोफुमा मैले के के राख्छु भन्दा साथीहरू, यो चाहिँ प्याज र टमाटर मिक्सरमा पिनेर राखेको छु है। यसमा चाहिँ साथीहरू धुलो खुर्सानी छ, सोया सस छ, अनि अदुवा लसुन छ, नुन, बेसार, चिनी अलिकति छ साथीहरू, टमाटरको त्यो अमिलोपनलाई चाहिँ ब्यालेन्समा राख्नको लागि। अनि अलिकति चाहिँ बार्बिक्यू सस पनि राखेको छु है मैले है। र यसमा छ लास्टमा चाहिँ यो प्याजले चाहिँ गार्निस गर्नु पर्यो भनेर प्याज ठुल्ठुलो गरेर राखेको छु है, किनभने म चाहिँ यो चाहिँ हल्का ग्रेभी ग्रेभी टाइपको चाहिँ बनाउँछु है, टोफु फ्राई गरेर यसलाई चाहिँ। अब पहिला चाहिँ म टोफु काट्छु अनि चिप्ले भेन्टा काट्छु है साथीहरू। दिन भइसक्यो साथीहरू है, छोराएर चाहिँ मैले फ्रिजमा राखेको थिएँ। यता चाहिँ दाल पाकिसिद्धेको छ है, फ्रिजमा राखेको थिएँ। पहिला सुरुमा चाहिँ मैले अलिकति पानी हालेर चाहिँ यसलाई मजाले पकाएँ साथीहरू है, किनभने 4-5 दिन भइसक्यो नि त यो मकै ल्याएको, त्यही भएर फेरि सिद्धिएको हो कि भनेर के त्यस्तो गरेँ। अनि त्यसपछि चाहिँ पानी सुकेपछि चाहिँ अलिकति 1 चम्चा घिउ र स्वाद अनुसार नुन हालेर भुटेको छु। यो भयो साथीहरू। अबदेखि चाहिँ मकै खाजा खान्छु अनि त्यसपछि काटकुट गर्न लाग्छु है। ल साथीहरू, मकै पाक्यो, त्यता तरकारीहरू काटकुटको लागि रेडी छ है। तरकारीहरू भन्नाले चिप्ले भेन्डा, टोफु है। फर्स्टमा टोफु कट गर्छु अनि चिप्ले भेन्डा कट गर्छु, नत्र भने फेरि सबै चक्कु चिप्लो भइजान्छ के। त्यही भएर टोफु पनि स्लाइस स्लाइस गरेर कट गर्छु है। यहाँ चाहिँ अब पहिला चाहिँ म मकै खान्छु है,
प्रेम, तुम तो हॉस्पिटल में थे ना?
टाउनबाट पठाएको।
हॉस्पिटल जाने लगा। भाभी जी,
यसमा चाहिँ साथीहरू तपाईँहरूले प्याज, हरियो खुर्सानी राखेर पनि अनि कागती राखेर पनि खान सक्नुहुन्छ, एकदम दामी हुन्छ त्यसरी खानुभयो।
किस बेवकूफ ने आपको ये खबर दी है?
हो।
अगर मेरा ऑपरेशन हुआ होता तो आज मैं आपके सामने थोड़ी ना बैठा हुआ होता।
है एक बेवकूफ। लेकिन आप चिंता मत कीजिए प्रेम।
उतातिर साउन्ड पो आइरहेको छ कि भाबीजी घर पे हे। म चाहिँ अब टोफु काटेर पकाउँदैछु साथीहरू है। अलिकति यहाँ राखेको छु। अबदेखि चाहिँ यसलाई चाहिँ हल्का रातो रातो बनाएर फ्राई गर्छु।
अनि त्यसपछि फेरि अघि रेडी गरेको यो मसलाहरू भुट्छु। पहिला प्याज र धनियाँ के अरे गोलभेडाको पेस्ट भुट्छु, अनि त्यसपछि चाहिँ यो राख्छु। अनि टोफु राखेपछि फिनिस, टोफु रेडी हुन्छ साथीहरू है।
बोल न।
ल साथीहरू, अब चाहिँ म चाहिँ करेला भुट्दैछु है। यसलाई नै हल्का क्रन्ची पाराको बनाउँछु। यो हेरे ल्यार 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 हुन्छ नि त, थाहा हराउनु पर्छ कि है। यसमा चाहिँ केही पनि हाल्ने होइन साथीहरू, नुन, बेसार, जिरा, धनियाँको पाउडर र हरियो खुर्सानी चिक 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 गरेर हाल्ने है। स्वाद अनुसार नुन साथीहरू है। मैले 3 चोटि फ्रिज खोलेको साथीहरू, म किन गएँ फ्रिज खोल्न भनेर बिर्सिने साथीहरू, घरिघरि दिमाग के भइरहेको छ के छ, खुर्सानी खोज्नु गएको भनेर फेरि यहाँ आएर सम्झिन्छु साथीहरू। बेसार है साथीहरू, थोरै क्यामेरा हल्लियो है, सरी। थोरै जिरा धनियाँ साथीहरू धेरै नराख्ने है। ल भिन्डी पनि पाकेको साथीहरू। अब यसमा चाहिँ तपाईँहरूले कति खुर्सानी खान सक्नुहुन्छ त्यति नै राख्नु होला है। पिरो खानेहरूले अझै पिरो राख्न सक्नुहुन्छ। मैले चाहिँ 3-4 वटा मात्र काटेर राखेको छु है। कतै कतै भेन्डी टोक्ने बेलामा चाहिँ खुर्सानी पनि ट्रिक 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 आओस् भनेर के है, किनभने हामीहरूले धेरै खुर्सानी खान्न। ल भेन्डी पनि पाक्यो, आगो नि मऱ्यो है साथीहरू। ल कस्तो लाग्यो साथीहरू आजको दिदीको रेसिपी? तपाईँहरूले यसरी घरमा बनाएर खान सक्नुहुन्छ है।
ल आएको रेसिपी रेडी भइसकेको छ है साथीहरू। के के भन्दाखेरि तोफुको तरकारी है, स्याहा स्याहा भयो साथीहरू काम गर्दा त। तोफु र भिन्डी है। अब एउटा एउटा देखाउँछु साथीहरू, हेर्नु। यो भयो तोफु होइन, चट्टा साथीहरूलाई देखाउनु पर्यो भनेर चाहिँ भाँडोमा राखेको कि नयाँ भाँडोमा। यो तोफु भएछ है त्योहरू, यस्तो बास्ना आएको छ तोफुबाट पनि। र यता भयो हाम्रो चिप्ले भेन्डी, हेर्नु कस्तो लाग्यो आजको दिदीको रेसिपी साथीहरू। अब चट्ट लाएर जिम्बुले दाल झानेको छु, मिक्स दाल होइन, दाल भात तरकारी चिरिममा खाइन्छ। ल कस्तो लाग्यो साथीहरू आजको दिदीको रेसिपी? प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। यति भन्दै चाहिँ ल यो भिडियो चाहिँ धेरै लामो नगरौँ साथीहरू, 3 दिनको भिडियो मज गरेर राख्नेछु म है। पोखराको मौसम 15 मिनटमा कसरी फेरिन्छ भनेर नि मैले योभन्दा अगाडि राखेको छु है। सराङकोट जानु पऱ्यो भनेर गएको त साथीहरू कहाँको मेथलाङभन्दा तलतिर नै पानीले ठोकेर 3 घन्टा त्यहीँ बसेर 9 बजे आएको साथीहरू। 6 बजे यहाँबाट निस्केको हामीहरू, ए 5 बजे, 5:30 बजे यहाँबाट निस्केको साथीहरू है। 5:45 बजे उहाँ मेथलाङभन्दा तलतिरको त्यो डाँडामा पुग्दाखेरि त ठोक्यो पानीले साथीहरू। आमा ल छुटौँ है साथीहरू। अब दिदीको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, साथीहरूसित नि सेयर गरिदिनु है। र दिदीको च्यानललाई यसो साथ सपोर्ट दिनको लागि दिदीको च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको घन्टीलाई पनि यसो छुनु होला। जति पनि दिदीले नयाँ नयाँ भिडियोहरू राख्नेछ सबै तपाईँहरूलाई नोटिफिकेसन आउनेछ मोबाइलमा। र दिदीको भिडियो ट्याक्क खोलेर हेर्नुहोला दिदीले आज कुन भिडियो राख्यो भनेर है। र साथीहरू यो रेसिपी पनि तपाईँहरूले घरमा ट्राई गर्नुहोला है। र तपाईँहरूको रेसिपी पनि यसो टिकटक फेसबुकहरूमा राख्नुहोस्, दिदीलाई यसो कमेन्ट बक्समा कमेन्ट गरेर ट्याक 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 रेसिपीको 1 2 3 4।
छ खास। यो के हो के हो के यो? के हो के हो के यो?
दाल खाने होइन, जिम्बुले जानेछु।
यो चिप्लो भन्दा ठिक छ।
के भएर स्वाद कस्तो भयो चिप्ले भेटाएको भन्नु न। अब मासुको अचार तोफु कस्तो भएको छ?
ए मास्टर सेफले चाहिँ यसरी खानु हुन्न कि त।
आँखा चाहिँ माथि माथि हेर्नुपर्छ मास्टर सेफले। अनि फेरि अनि मास्टर सेफले त अनि अब मैले पकाएको भन्दा साधारण सेफले पकाएको भन्दा मिठो पकाउनु पर्छ नि त फेरि, होइन र? अनि कस्तो भएर रहेछ त नि? अनि मासुको अचार।
दामी।
म टर्न लिएर आउँछु यस्तो यत्रो हुन्छ, लुक्छ कि बिचरा किनभने डराएर।
समात हातले, हातले समात,
यहाँ कति बाटो
समात न। अनि मलाई बिरालो खोजेर ल्याइदियो भने नि आओ
डराएर बिचरा कतिवटा खाएको
भाँसिदिए यही घाटो।
यही हावा झोल्दै नै बस्छ
अनि हात त्यो लट्ठी देखाएपछि
चुपुक्क बसेर हुने के रे? तपाईँहरूले बचाउन त
घाँटीमा समात्न, घाँटीमा देवी।
आइज कति राम्रो बाबु छ बिचरा।